ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत 3 गते चैत 2081 साल 16 तारिक मार्च महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज क्रमशः एउटा स्वस्थ मण्डली र उसको दायित्वको विषयमा हामीले हिजो हेर्दै थियौँ र आज त्यसलाई हामी क्रमशः हेर्नेछौँ। र आज हामी हेर्दै थियौँ र एउटा स्वस्थ मण्डलीको कर्तव्य, संयुक्त आराधना र वर्सिप, मास वर्सिप अनि सङ्गति र प्रार्थनाको विषयमा हामीले केही कुराहरू हामी हेर्दै थियौँ। र आज हामी हेर्नेछौँ एउटा स्वस्थ मण्डलीको कर्तव्य, एउटा असल मण्डलीको कर्तव्य, ख्रीष्टको शिक्षाको सुरक्षा। हामी दोस्रो तिमोथी एक अध्यायको 13-14 पद हामी पढ्नेछौँ। 13-14 पद, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। है, वरदानलाई बलियो पार्नको लागि साहसिलो बन्नुपर्ने, हैन, साहसिलो बन्नुपर्ने। 6 पदमा बताएको छ, साहसिलो बन्नुपर्ने। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख भनेर दोस्रो तिमोथी 1:6 बताएको छ। अनि यहाँ पाउलले तिमोथीलाई सल्लाह दिएका छन्, ती पक्का कुराहरू अर्थात् वचनहरूको नमुना तिमीले पक्रिराख भन्ने कडा आज्ञा पनि पाउलले तिमोथीलाई दिएका छन्। किनकि मण्डली चाहिँ सत्यको खाँबा या जग हो, हैन, खाँबा या जग हो। हामीले दुःख भोग्ने, प्रचार गर्ने मात्र होइन, तर त्योभन्दा पहिले सत्यको शिक्षा अर्थात् प्रभुको वचनको सुरक्षा गर्नु अति नै आवश्यक छ। नत्र भने वचनमा घटबढ गर्ने, काटछाट गरी आफ्नो इच्छा अनुसारको शिक्षा दिई हामीलाई बराल्ने सबै कुरा भताभुङ्ग पार्ने वा हामीलाई विनाशमा पुर्याउनेहरू थुप्रै आइसकेका छन्। अनि बल्ल मुक्ति पाइयो, तर हामीले प्रभुबाट प्राप्त गर्ने इनामबाट वञ्चित गराउनेहरू थुप्रै छन्। हामी होसियार र होसियार बन्न परेको छ। अब यसमा हामीले हेर्ने अर्को कुरो के छ भने आत्मिकी स्पिरिचुअल डिसिप्लिन, आत्मिकी अनुशासन। साँचो आराधनाले हाम्रो भावनामा छोएको हुन्छ भने हाम्रो हृदय र मन परमेश्वरको वचनमा पसेर हाम्रो जीवनलाई सुदृढ र अगुवाई गरेको हुनुपर्छ। र यसको निम्ति आफैलाई समर्पण, प्राण, आत्मा, शरीरलाई, हाम्रो हृदयलाई उहाँमा समर्पण गर्न खाँचो पर्दछ। अनि हामीमा प्रार्थना गर्ने र वचन अध्ययन गर्ने तीव्र इच्छा, प्रार्थना र वचन अध्ययनलाई आत्मिक अनुशासन पनि मानिन्छ। अनुशासनले नै हामीलाई साँचो चेला बनाउँछ। इसाईहरू अनुशासनमा रहे, अनुशासनहरू विभिन्न हुन्छन्। तीमध्ये प्रार्थना, वचन अध्ययन, मनन, उपवास, सुसमाचार प्रचार, चेलापन तालिम, यी सबै चल्ती कुराहरू मण्डलीमा उदार चित्तले दिनु र मण्डलीमा उपस्थित हुनु पनि अनुशासन नै मानिन्छ। साँचो विश्वासले साँचो आज्ञा पालनतर्फ डोर्याउँछ। यसकारण अगुवाहरूको अगुवाईमा रहेर वचन अध्ययन गर्नु, एक आपसमा सङ्गति गर्नु, प्रभुभोजमा सामेल हुनु, प्रार्थनामा लागिरहनु, एकतामा हेर्नु, एक अर्काको खाँचो पुरा गर्नु, त्यो कुरो हामीले पढ्दै थियौँ दोस्रो प्रेरितको किताब 2 अध्यायको 42 पदमा। त्यतिखेरको मण्डलीले पनि, त्यतिखेरको सङ्गतिहरूले पनि त्यो कुराहरू उनीहरूले गरिरहन्थे। शिक्षा दिनु, सङ्गति गर्नु, एक आपस एक दुस्राको खाँचो पुरा गर्नु अनि आफ्नो जीवनलाई समृद्धि पार्नु, यी सबै आत्मिक अनुशासनद्वारा मात्र नै सम्भव हुन्छ। अनि अर्को कुरो हामीले चेलापनमा जोड दिने। प्रभु येशूले स्वर्गारोहण हुनु बेलामा भन्नुभएको वचन के छ भन्दाखेरि मत्ती 28 अध्यायको 19-20 मा, मत्ती 28 अध्यायको 19 र 20 मा, यसकारण जाओ र सबै देशका जातिहरूलाई पहिला के गर, चेला बनाओ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। इसाई जीवनको लाइफस्टाइल यस्तै हुनुपर्छ है। पाउलले पनि भन्नुहुन्छ दोस्रो तिमोथी 2:2 यसरी लेखेको छ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, हैन। अनि यहाँ हामीले के पाउँछौँ भन्दाखेरि पाउलले त्यही कुरा गरेका छन् कि शिक्षा दिनु, चेला दिनु अनि एउटा भरपर्दो एउटा विश्वासयोग्य मानिसलाई सुम्पिदिनु। अनि अर्को कुरो सुसमाचार प्रचार। प्रभुले तिनीहरूलाई भन्नुभयो सारा संसारमा, सारा जगतमा गएर के गर, सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हामी नयाँ जीवन पाएका छौँ भने हामी इच्छुकपूर्वक उहाँको सेवकाई, उहाँको प्रचार, उहाँको सेवा हामीले गर्नुपर्दछ। मानव सेवा, एक दुसरालाई सहायता गर्नु। प्रभुले पनि धेरै कार्य गर्नुभयो, भोकाएकाहरूलाई प्रभुले खिलाउनु भयो अनि प्रभुले धेरै कार्यहरू, चङ्गाईको कार्यहरू प्रभुले गर्नुभयो, धेरै कार्यहरू प्रभुले गर्नुभयो। अनि त्यो मानव सेवा इनाम चाहिँ प्रभुले के गर्नु, मुकुट पाइने एउटा के हो, माध्यम हो। प्रभुले के गर्नुहुन्छ, आशिष दिनुहुनेछ। अनि अन्तमा अनि परमेश्वरको राज्यको विस्तार गर्ने है, सम्पूर्णतामा मण्डलीको जिम्मेवारी, मण्डलीको लक्ष्य चाहिँ परमेश्वरको राज्य हो। अनि जसको झलक जब हामी प्रकाश 4 अध्यायमा हामी हेर्छौँ, अनि मण्डलीले यी सबै कार्यहरू गर्नु पर्दछ। प्रचार गर्ने काम अनि चेलापन बनाउने काम, चेला बनाउने काममा जोड दिनुपर्ने, अनि मानव सेवा गर्न पर्ने, अनि आत्मिक अनुशासन हो, अनि बाइबलबाट हामीले शिक्षा दिनुपर्ने हुनु पर्दछ। त्यसरी नै हामी के गर्नेछौँ, हामी आत्मिक तोडमा हामी अघि बढ्नेछौँ। अनि एउटा असल र एउटा स्वस्थ मण्डली र त्यसको त्यसरी नै त्यसको दायित्व पनि बन्दछ। र प्रियहरू, अब एउटा असल र सत्य, असल र एउटा स्वस्थ मण्डली हुने हो भने चाहिँ के गर्नु पर्यो, संयुक्त आराधना हुनु पर्यो। त्यसपछि सङ्गति, प्रार्थना अनि ख्रिस्टको वचनको सुरक्षा पनि हुनु पर्यो, अनि आत्मिक अनुशासन हुनु पर्यो, अनि चेलापनलाई विशेष गरिकन हामीले जोड दिनुपर्ने, चेला बनाउने काम प्रभुले पनि त्यही आज्ञा दिनुभएको छ। अनि सुसमाचार प्रचार, मानव सेवा अनि परमेश्वरको राज्यको विस्तार गर्ने कामहरू पनि हामीले गर्न पर्दछ। र परमेश्वरले हामीलाई सबै वचनहरूबाट हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। एउटा स्वस्थ मण्डली अनि त्यसको दायित्वको विषयमा हामीले आजको यो दैनिक वचन कार्यक्रममा हामीले हेर्न सक्यौँ र यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र हामी स्वस्थ मण्डली बन्न सकौँ र त्यसको कार्यहरू पनि हामी गर्दै जान सकौँ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी सबै वचनहरूको लागि। अनि हामी असल एउटा स्वस्थ मण्डली बन्न सकौँ र अनि त्यसको दायित्व अनुसार हामी अघि बढ्न सकौँ। प्रभु, तपाईँ प्रभुले हामी प्रत्येक मसीह जीवनमा तपाईँ प्रभुले आशिष र अनुग्रह गर्नुभएको होस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।